गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराजी। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र नारी आवाजहरू राख्छौं। तर आज भने समसामयिक प्रसङ्गहरू थुप्रै छन्। विशेष गरेर अहिले पूर्वदेखि पश्चिमसम्मका धेरै जिल्लाहरू, तराईका जिल्लाहरू डुबानमा छ। निकै धेरै मानिसहरू हराइरहेको छ। मिडियामा जति मानिसको मृत्यु भयो भनेर भनिएको छ, त्योभन्दा पनि धेरै अझ मानिसहरू हराएका छन् र धेरै बस्तीहरू अहिले विस्थापित भएको छ। सयौं हजारौं घरहरू अहिले विस्थापित भइरहेको छ। तर यस्तो अवस्थामा पनि कसैले केही गर्न सक्ने अवस्था भने गाह्रो नै छ। अहिले विविध राजमार्गहरू जसले पूर्व पश्चिम जोड्छ वा काठमाडौँबाट पूर्वतिर पश्चिमतिर जोड्छ, ती बाटोहरू, ती राजमार्गहरू पनि पहिरोको कारण, बाढीको कारण जोखिममा छ। त्यसैले यदि तपाईँ पनि सोचिराख्नु भएको छ बाढी पीडितको लागि केही गरौँ भनेर सोचिराख्नु भएको छ भने ती सम्पूर्ण बाटोहरूको राम्ररी जानकारी लिएर मात्र जानुहोला। र विशेष गरेर अब बाढी र पहिरो पनि अहिले सँगसँगै छ। पहाडतिर पहिरोको त्रास छ भने तराईतिर बाढीको चपेटा छ। गाह्रो छ अहिले जनजीवन। त्यसैले अलिकति याद गर्नुहोला। हुन त अब अस्ति शुक्रबारदेखि परेको अविरल वर्षाले गर्दाखेरि एकदमै तहस नहस भएको छ। एकदमै अपत्यारिलो किसिमको अहिले बाढी र पहिरोको चपेटामा नेपालीहरू पर्दैछन्। तर सबैको रिस अहिले एकदमै देख्न सक्छौँ हामी यदि सोसियल साइट्सतिर हेऱ्यौँ भने। रिस पोख्न सहज छ, तर व्यवस्थापन गर्न भने गाह्रो छ। सक्दो आफूले आफ्नो नजिकमा कोही हुनुहुन्छ भने व्यवस्थापन गर्न सकिन्छ। एकजनाले अबुधाबीमा, मैले उहाँको नाम चाहिँ भनेन, उहाँले पोस्ट गरिराख्नु भएको थियो कि उहाँको परिवार विराटनगरको, ठ्याक्कै मैले नाम पनि भनिनँ, विराटनगरको एउटा बस्तीमा चाहिँ माथि छतमा बसिरहेको रहेछ, गुहारको लागि गुहार मागेर बसिरहेको रहेछ र उहाँले चाहिँ कोही छरछिमेकीले सक्नुहुन्छ भने मेरो परिवारलाई बचाइदिनुहोस् भनेर फोटो राखिराख्नु भएको थियो। अवस्था यस्तो छ। त्यसैले हामी आश गरौँ, हामीले आश मात्र नगरौँ, हामीले पहल पनि गरौँ। सकिन्छ भने आफूले सक्ने सहयोग गरौँ। आफ्नो सँगै कोही चाहिँ त्यसरी पहिरेको छ, डुबानमा परेको छ वा फसिरहेको छ भने एटलिस्ट हामीले गर्न सक्ने भनेको नेपाल प्रहरी वा सेनालाई खबर गर्न सक्छौँ। उहाँहरू आएर बचाइहाल्छ कि भनेर हामीले त्यसको लागि पहल गर्न सक्छौँ। कार्यक्रममा अब आजको पहिलो गीतमा राख्दैछु गायिका देविका वन्दनाको यो नयाँ गीत छुरी नामक गीत। सम्पूर्ण छोरीहरूलाई उहाँले डेडिकेट गर्नुभएको छ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, पुनः यही जुन अहिले डुबानकै कुरा गर्न चाहन्छु म। डुबान क्षेत्रमा हुनुहुन्छ अहिले भने हुन त सरकारले कुनै कुनै ठाउँमा अझै पनि त्यहाँ रिस्क अलि धेरै रहेको भनेर भनेको छ। त्यसैले आफै अलिकति अलर्ट रहनुहोला। हुन त अब बेला बेलामा हाम्रो देशमा बाढी पहिरोको जोखिम बारम्बार भइरहेको छ। जोखिम त सधैँ हुन्छ, बाढी पीडितको प्रकोप चाहिँ बारम्बार दोहोरिरहन्छ। विशेष गरेर वर्षायाममा धेरै ठाउँहरू डुबानमा रहन्छ। तर यसपालि भने अत्यधिक वर्षाको कारण धेरै नै एकदम अनपेक्षित ठाउँहरू पनि डुबानमा परेको छ। अहिले कुरा गर्ने हो भने सौराहा पर्यटक क्षेत्र पनि धेरै जसो जलमग्न भएको छ। त्यहाँ भएका पर्यटकहरू एकदम आत्तिएर बस्नु भएको छ। र तपाईँको क्षेत्रमा पनि डुबान छ वा त्यस्तो सम्भावना छ भने त्योभन्दा अगाडि नै केही उपाय पक्कै पनि सोच्नुहोला। हुन त धेरै यस्ता प्रकोपहरू भए पनि हाम्रो नेपाल सरकारले प्रकोपबाट पहिला चाहिँ कसरी पूर्व जानकारीको व्यवस्था त्यति राम्रो गरेको छैन। बाढीको चाहिँ छ, कुनै कुनै नदीहरूमा चाहिँ त्यहाँ मार्क गरेर योभन्दा माथि आयो भने चाहिँ त्यो ठाउँबाट अर्कोतिर सर्नुपर्ने भन्ने कहीँ कहीँ राखिएको छ। जस्तै कोशी ब्यारेजकै कुरा गर्ने हो भने धेरै दिन अगाडिदेखि नै त्यहाँ जुन लाइन छ, रिस्क लाइन, त्योभन्दा नागिसकेको थियो। तर पनि त्यो बारे प्रपर म्यानेजमेन्ट खासै गभर्मेन्टले गर्न सकेको छैन। बारम्बार यो प्रुभ हुन्छ कि गभर्मेन्टले चाहिँ जति पनि कुराहरू पहिला गर्छ त्यो इम्प्लिमेन्टेसन फेजमा चाहिँ खासै गर्न सक्दैन। त्यसैले आफै सजग हुन जरुरी छ। यदि तपाईँ त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने सबभन्दा अत्यावश्यक चिज यस्तो बेला भनेको पानी हुनसक्छ। पानी जहाँ तहीँको पानी तपाईँले पिउनु पर्ने हुन्छ। पानी बोकी बोकी लान सम्भव पनि नहोला, तर त्यसको लागि तपाईँले क्लोरिन झोल वा ट्याब्लेटहरू साथमा राख्न सक्नुहुन्छ। अलिकति सुक्खा खानेकुराहरू जस तपाईँले गो ब्याग, झटपट झोलाहरू तयार गर्न सक्नुहुन्छ जसमा औषधिहरू राख्यो। यदि वृद्धहरू हुनुहुन्छ आफ्नो घरमा, बालकहरू, बच्चा, सानसाना बच्चा छ भने बच्चाको खाना, त्यसै गरी एउटा टर्च लाइट, सबै त्यो अलर्ट गरेर राख्नुपर्छ। तपाईँले चाहिँ रेडी गरेर राख्नुपर्छ ताकि कुनै पनि बेला तपाईँ त्यहाँबाट मुभ हुनु पऱ्यो आफ्नो घरबाट भने तपाईँसँग एटलिस्ट 2 दिनको लागि पानी र खानेकुराको जोहो रहोस्। पानीको लागि तपाईँले 1-2 बोतल राख्न सक्नुहुन्छ र अदरवाइज त्यो बोतलको पानी सक्यो भने तपाईँले अलिकति सफा देखिने कुनै पनि पानी, पिउन योग्य पानीलाई चाहिँ तपाईँले पियुष झोलहरू वा क्लोरिन झोल ट्याब्लेट राखेर पनि पिउन सक्नुहुन्छ। सरकारले गर्ला वा अरू आएर हाम्रो उद्धार गर्ला भन्दा पनि आफू आफै मिलेर जुन बस्तीमा हुनुहुन्छ मिलेर गर्दाखेरि राम्रो। र यस्तो घटना एकदमै यो विकराल रूपको बाढी 64 सालमा आएको थियो, जसले चाहिँ कोशी क्षेत्रको पुरै ठाउँलाई एकदमै कटान गरेर कति वर्षसम्म अहिलेसम्म पनि त्यहाँ खेती पनि उब्जाउ पनि हुँदैन, पुरै बगर जस्तो बनाएको थियो त्यो बेलाको बाढीले। र अहिले अवस्था त्योभन्दा पनि अझ धेरै नाजुक किन छ भने अहिले धेरै एरिया पूर्वदेखि पश्चिमसम्मका तराईका जिल्लाहरू अधिकांश अहिले डुबानमा छ। त्यसैले अलिकति धैर्य गर्नुहोला, धैर्य मात्र गरेर भएन, आफैले आफ्नो लागि अलिकति सेफ साइडहरू खोज्नुहोला, कहाँ बस्दाखेरि ठिक होला के होला भनेर। हुन त आफूले बनाएको घर, आफ्नो ठाउँ सबैलाई माया लाग्छ, तर आफ्नो ज्यानभन्दा ठुलो केही पनि हुन सक्दैन। त्यसैले अलिकति यसमा चाहिँ सचेत हुनुहोला। हामीले सञ्चारकर्मी भएर रेडियोबाट भन्न सक्ने कुरा यति नै हो जस्तो लाग्छ र यति कुराले पनि सायद धेरै सचेत हुनुहोला। र अघि भने जस्तै यदि तपाईँ आफै जोखिममा हुनुहुन्छ, कोही त्यस्ता जोखिममा परेका मानिसहरू तपाईँ छेउछाउमा छन् भने तपाईँले पुलिसलाई फोन गर्न सक्नुहुन्छ, 100 नम्बरमा फोन गर्न सक्नुहुन्छ। 100 नम्बरमा गर्दाखेरि देशभरिबाट लाग्छ र उहाँहरूले जुन जुन ठाउँमा तपाईँले कुरा गर्नुभएको छ त्यहाँ पुलिस सकेसम्म उहाँले परिचालन गर्नुहुनेछ। आर्मीको त्यस्तो एकदमै हटलाइन नम्बर छैन, तर नेपाली सेनाको वेबसाइटबाट लिएको एउटा नम्बर छ। उहाँले चाहिँ इमर्जेन्सीको बेला चाहिँ कन्ट्याक्ट गर्नको लागि एउटा नम्बर राख्नु भएको छ। होपफुली त्यो चलिरहेको होला। 9851079917 भनेर नम्बर राखिएको छ। तर प्रहरीको सजिलो छ, जसले पनि सम्झिन सक्छ 100 नम्बर। यो रेडियोको वेभ्स जहाँसम्म पुगिरहेको छ, जसले सुनिराख्नु भएको छ, कृपया आफ्नो छेउछाउको मानिसहरूलाई सहायता गर्न खोज्नुहोला। आफै बाढीभित्र पसेर चाहिँ होइन, सकिन्छ जसरी सकिन्छ त्यसरी सहयोग गर्न प्रयत्न पक्कै पनि गर्नुहोला। अब एउटा गीत मैले राखेँ अन्जु पन्तको आवाज, अक्षर र आवाज नामक एल्बमबाट। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अहिले भने अलिकति महिला सम्बन्धी कुरा गरौँ। महिला, विशेष गरेर नेपाली महिलाको कुरा गर्नु पर्दाखेरि एउटा प्रथाले एकदमै धेरै वाद विवाद वा एकदमै धेरै हाइलाइट पाइरहेको थियो वा जसले गर्दाखेरि इन्टरनेसनल फिल्डमा महिलालाई चाहिँ, नेपाली महिलालाई अलिकति नेगेटिभली पोर्ट्रे पनि भइरहेको थियो। छाउपडीको कुरा गरिरहेकी छु म। विशेष गरेर महिनावारी हुँदाखेरि एकदमै विभेद गरेर विशेषतः चाहिँ यो मध्य र सुदूर पश्चिममा गरिने एउटा कार्य छाउपडी, जसमा चाहिँ महिनावारी भएको महिलालाई घरभित्र आउन नदिने प्रथा। अब भने यो अपराध सिद्ध हुनेछ। कसैले छाउपडी प्रथालाई निरन्तरता दिएर कोही महिलालाई चाहिँ जबरजस्ती गोठमा राख्ने र घरबाट बाहिर राख्ने प्रयास गर्यो भने यही भदौ 1 गतेदेखि लागू हुने गरी यो चाहिँ नयाँ कोड, सिभिल कोड 2011 2021 यो चाहिँ आएको छ र यसमा राष्ट्रपतिले सहमति पश्चात भदौ 1 गतेदेखि लागू हुनेछ। र यो अब यसको ऐनै बनेर यसरी आएको हुँदाखेरि अब हामी आश गर्न सक्छौँ केही समय पश्चात छाउपडी भन्ने शब्द पनि हुँदैन। पहिला जुन सती प्रथा भनेर हामीले पढ्थ्यौँ, अब पढ्छौँ, त्यस्तै छाउपडी पनि पहिलाको एकादेशको कुरा हुनेछ। तर यसको लागि आफै सचेत हुन जरुरी छ। आफ्नो घरबाटै एकदमै महिलाहरूलाई चाहिँ प्रेसराइज गरेर गरिने यो प्रक्रिया हो। हुन त अब अरूले यसबारेमा कुरा गर्दाखेरि छाउपडी खालि यो सुदूरपश्चिम वा मध्य सुदूरपश्चिममा मात्र होइन, मध्यपश्चिममा मात्र होइन, सबैतिर छ भनेर भनिन्छ। तर पनि जुन एकदम चरम विभेदको रूप देखिन्छ ती क्षेत्रहरूमा, ती जिल्लाहरूमा, धेरै होइन, त्यस्तै 5-6 वटा जिल्लामा चाहिँ एकदमै चरम छ, जसमा छाउपडीमा बसी गोठमा बसेर कुनै बेला सर्पले टोकेर वा कुनै कारणले अझ बलात्कार भएर मृत्युवरण गर्ने महिलाहरूको सङ्ख्या पनि धेरै छ। त्यसैले अबदेखि यस्ता कुराहरू सुन्न नपरोस् र यसको लागि अघि भने जस्तै महिलाहरू आफै सचेत हुन जरुरी छ। यदि कसैले आफ्नो परिवारको सदस्यले पनि त्यसरी फोर्स गर्छ छाउपडीमा गोठमा बस्न महिलालाई भने ती महिलाले फोन गर्न सक्छिन्। ती महिलाको एक्सेस छैन फोनमा भने अरू घरका सदस्यहरूले पनि गरिदिन सक्छ वा छरछिमेकमा पनि त्यस्तै छ भने पनि यसबारे प्रहरी प्रशासनमा तपाईँले जानकारी गराएर यो प्रथा उन्मूलनमा तपाईँ पनि योगदान दिन सक्नुहुनेछ। कार्यक्रममा अर्को गीत अब हामी जोड्दैछौँ। अबको पालो छ सृजना कार्कीको आवाज। सपना कार्कीले लेख्नुभएको यस गीतलाई सृजना कार्कीले सङ्गीत दिनुभएको छ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अहिले एकदमै विशेष गरेर तराई पुरा जलमग्न भएको छ, त्यसैले अलिकति याद गर्नुहोला, तपाईँ पनि त्यही क्षेत्रमा बस्नुहुन्छ। हुन त अहिले ललितपुरका पनि धेरै ठाउँहरू, इमाडोल, त्यसै गरी गोदावरीका केही क्षेत्रहरू, त्यसरी भक्तपुरको बालकोटतिर पनि अहिले डुबानमा छ, तर त्यति साह्रो घरै बगाइहाल्ने स्थिति भ्यालीमा छैन। तर बाहिर विशेष गरेर पूर्वका जिल्लाहरू र पश्चिम तराईका जिल्लाहरूमा चाहिँ एकदमै अहिले समस्या छ। एकदमै धेरै बाढीले डुबानमा परेको छ र त्यहाँ चाहिँ एकदमै धेरै रिस्क खतरा पनि छ। त्यहाँ चाहिँ एकदमै खालि डुबान मात्र होइन, बगाउने काम पनि भइरहेको छ, धेरै चाहिँ विस्थापित हुने क्रम छ। त्यसैले यी क्षेत्रहरूमा बस्नुहुन्छ विशेष गरेर भने एकदमै सतर्क रहनुहोला। सकिन्छ भने आफ्नो घर डुबानमा पर्नु अगाडि नै तपाईँले कुनै सुरक्षित क्षेत्रमा बस्दाखेरि राम्रो हुन्छ। यस्तो अब भनौँ न एकदम नेचुरल क्यालामिटिजहरूमा तत्काल गर्न सक्ने केही हुँदैन, हाम्रो हातमा खासै केही कुरा हुँदैन। तैपनि एउटा धेरैले अहिले फेसबुकमा उठाइरहेको आवाज, कोशीको जुन बाँधहरू छ त्यसमा ढोकाहरू अझै पनि आधीभन्दा कमै खोलिएको छ। ती ढोकाहरू खोलियो भने सायद धेरै त्यस क्षेत्रका बासिन्दाहरू जोगिने थिए। तर त्यो ढोकाहरू खोलियो भने चाहिँ छिमेकी देश भारतको चाहिँ फेरि धेरै क्षेत्र डुबानमा पर्ने छ भनेर सायद अहिलेसम्म सबै पूर्ण रूपमा खोलिएको छैन। तर पनि निकास आवश्यक छ र नदी यदि थुनिने हो भने नदीले आफ्नो बाटो बनाउँछ। त्यो त सबैलाई थाहा भएको कुराहरू। विशेषतः काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने उपत्यका डुबानमा परेको चाहिँ मानिसले गरेर, आफैले गरेर हो। खोलाहरू, खोला जाने मुहानहरू नै थुनेर खोलामाथि चाहिँ घर बनाइने वा त्यसलाई चाहिँ एन्क्रोच गरेर, खोलालाई चाहिँ एन्क्रोच गरेर घर बनाइने कारण उत्पन्न भएको हो। तर तराईतिर चाहिँ अलि बेग्लै छ, एकदमै ठुलो पानीले गर्दाखेरि समस्या छ। जे जस्तो भए पनि अलिकति सतर्क भएर बस्नुहोला र सकेसम्म अरूलाई सहयोग गर्नुहोला। अन्तमा हामी शीतल मोक्तानको आवाज तपाईँको लागि छोड्दैछौँ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.